तपाईँसँग म अहिले बोलिरहेको छु, संवाद गरिरहेको छु, थाहा छैन यहाँ बाहिर पुलिस हुनसक्छ। यो बेला पनि प्रहरीले तपाईँलाई खोजिरहेछ।
गेट बाहिर जाने बेलामा चाहिँ पक्राउ पर्न सक्छु, यो चाहिँ मलाई थाहा छ।
बोलेकै आधारमा थुनिनुपर्ने अवस्था भएको हो कि होइन यो चाहिँ?
बोलेको आधारमा थुनिने कुरा भन्नाले चाहिँ यदि चाहिँ
पुलिसले समाउँछ भनेर चाहिँ यहाँ अर्को डर रहेछ, उता उता हेर्न थाल्नुभयो, त्यही डर हो तपाईँहरूलाई?
को कोले हेर्नुभएको छ मलाई त थुन्नु होला प्लिज। ओए त अरे हामीलाई घर पाउले तिमी भन्नुहुन्छ, त्यो पुलिसले त भनेर पाउँछ।
माइकको भित्रको फोटोहरू हेर्नु त, त्यहाँ कस्तो कस्तो तरुनीहरूको फोटो राख्दै हुन्छ होइन, त्यो पुलिसले कहिले हेर्दैन कि।
वाइवाई चाउचाउलाई तपाईँले वाइवाई चाउचाउको उत्पादक कम्पनीलाई 5 करोड रुपियाँ क्षतिपूर्ति बुझाउनु पर्ने।
त्यो 5 करोड मैले कसरी तिर्न सक्छु उहाँलाई पऱ्यो, अनि 2 वर्ष कैद पनि म बस्नु पऱ्यो।
तपाईँको लागि 5 करोड भनेको कति अमाउन्ट हो?
मैले त्यो सोच्नै नसक्ने एमाउन्ट हो।
तपाईँका पार्टीका बेला बखतमा हुने आन्दोलनमा तपाईँका पार्टीका नेता कार्यकर्ताहरूले फोर्छौ मात्र होइन फोरेका छन्, शिलालेख मात्र होइन टाउको फोरेका छन्। यसरी साइबर क्राइमको अपराधमा मुद्दा लगाउँदै भन्ने गर्ने हो भने कुन चाहिँ नेता बाँकी रहन्छन् यहाँ? कसले के बाँकी राखेका छन् यहाँ?
होइन, यसमा विरोधको शैली हामीले
काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहज्यूले चौधरी ग्रुप प्रालीलाई उहाँले चाहिँ 2 लाख जरिवाना पनि गर्नुभएको भनेर चाहिँ अलिकति म आवेगमा आएँ। अनि वाइवाई चाउचाउ कसैले नखानु है, बाई बाई वाइवाई लेखेर चाहिँ हाल्दाखेरि
तपाईँ अब आत्मसमर्पण गर्नुहुन्छ प्रहरीको अगाडि कि के गर्नुहुन्छ?
हतगडी लगाउनुहुन्छ, म उहाँहरूको गाडीमा चाहिँ जान्न, पुरा बस।
मेयर साहब, लोकतन्त्रमा बोलेकै कारणले थुनिनुपर्छ। तपाईँ हामीले ल्याएको लोकतन्त्र बोलेकै कारणले थुनिनको लागि हो?
हामी चाहिँ तपाईँलाई चाहिँ नियमवश उहाँलाई थुन्न पर्ने होइन कि।
सोसाइटीमा के भाष्य बनाएको छ भने यो बुलेट बाइक चढ्नेहरू चाहिँ हावा हुन्, आवारा हुन्, राति सुत्न दिनुहुन्न भन्ने छ क्या सबैभन्दा तपाईँहरूलाई माथि लाग्ने आरोप भनेको चाहिँ।
पक्र्नुहोस् न त सर, हाम्रो के गल्ती? हामी त बाइक चलाएर आनन्दले हिँडेको मान्छेलाई चौकी थुनिदिने, रेपिस्टलाई गएर समात्नु नि त, समात्ने त रेपिस्टलाई हो नि त।
अब एउटाले दुःख दियो भन्दैमा सबैले दुःख दिन चाहिँ भएन भन्ने हो मेन भन्ने कुरा चाहिँ, किनकि
त्यो हामीले जति पनि यो पार्ट्सहरू निकालेको हुन्छ।
यो बाइक इन्डियामा लिगल छैन के? नेपाल सरकारले किन नेपाल लिगल गर्थ्यो भन्दा उसलाई पैसा चाहिएछ नि त।
चौधरी ग्रुप भनेको यति ठुलो प्रतिष्ठित कम्पनीसँग चाहिँ म कसरी मुद्दा लड्न सकौँ? यसमा चाहिँ
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। आजको कार्यक्रममा हामीसँग तीनवटा विषयवस्तुहरू छन्। नगरपालिकाको विरोध गरेका कारणले, नगरपालिकाको विरोध हुने गरी बोलेका कारणले नगरपालिकाको किटानी जाहेरीका आधारमा साइबर अपराधको मुद्दामा पक्राउ पुर्जी जारी भएको विषय, अनि त्यस्तै पोखरामा पुलिस र ट्राफिकको तारो बनिरहेका बुलेट लगायतका बाइकहरू चलाउने युवाहरूका तर्कहरू पेश गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजको पहिलो विषय फेसबुकमा बाई बाई वाइवाई चाउचाउ कसैले नखानु वाइवाई चाउचाउ भनेर लेखेको कारणले गर्दा चौधरी ग्रुपले, वाइवाई चाउचाउको उत्पादक कम्पनी चौधरी ग्रुपले चितवनका एकजना 25 वर्षीय युवालाई 5 करोड रुपियाँ क्षतिपूर्ति र 2 वर्ष जेल सजायको माग गर्दै हालेको मुद्दासँग केन्द्रित छ। केही समय अगाडि काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र वाइवाई चाउचाउ कम गुणस्तरीय भेटिएको भन्दै कारवाही गरेको भन्ने समाचार सामाजिक सञ्जालमा र सञ्चार माध्यमहरूमा भाइरल बन्यो। त्यसपछि वाइवाई चाउचाउको विषयमा विभिन्न मानिसहरूले विभिन्न खालका टिका टिप्पणीहरू गर्न थाले। त्यस्तै समाचार सुनेका, त्यस्तै महानगरपालिकाले कारवाही गरेको भन्ने समाचार सुनेका चितवनका 25 वर्षीय तेजेन्द्र पौडेलले अलि हौसिएछन्, अलि युवा जोस बढेछ र अलि हौसिएछन्। त्यसपछि उनले फेसबुकमा त्यो चाउचाउको प्याकेटमा आगो लगाएको देखाउँदै बाई बाई वाइवाई चाउचाउ अब कसैले नखानु भनेर लेखेर पोस्ट गरे। त्यसपछि वाइवाई चाउचाउको उत्पादक कम्पनी चौधरी ग्रुपले ती तेजेन्द्र पौडेल, 25 वर्षीय तेजेन्द्र पौडेललाई विपक्षी बनाएर उनीसँग 5 करोड रुपियाँको क्षतिपूर्तिको माग दाबी गरेर 2 वर्ष कैद सजायको माग दाबी गरेर र जरिवाना समेतको माग दाबी गरेर जिल्ला अदालत चितवनमा गाली बेइज्जती मुद्दा दायर गरेपछि र त्यो मुद्दा दायर भएको भन्ने सूचना ती 25 वर्षीय फेसबुकमा लेखेका युवा तेजेन्द्र पौडेलले थाहा पाएपछि उनी चकित भएका छैनन्, मूर्छित भएका छन्। उनको होस उडेको छ। 5 करोड रुपियाँ जिन्दगीमा कहिल्यै कमाउने सपनासम्म नदेखेका 25 वर्षीय तेजेन्द्र पौडेललाई 5 करोड रुपियाँ यदि चौधरी ग्रुपको दाबी पुग्यो भने उनले 5 करोड रुपियाँ क्षतिपूर्ति बुझाउनुपर्छ। त्यति मात्र होइन, उनी 2 वर्ष जेल समेत बस्नुपर्छ, जरिवाना समेत बुझाउनुपर्छ। आजको विषयको सुरुवात यहाँबाट गरौँ। वाइवाई चाउचाउको गाली बेइज्जती गरेको भएर 3 वर्ष कैदमा राख्नुपर्ने, 30,000 रुपियाँ जरिवाना तिर्नुपर्ने, 5 करोड रुपियाँ क्षतिपूर्ति तिर्नुपर्ने, यो मुद्दा लड्दाखेरि जति पैसा लाग्छ त्यो पैसा समेत भराउनु पर्ने माग दाबी उहाँलाई छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
चितवनबाट आउनुभयो, राति आउनुभएको हो।
हजुर,
ल भन्नुहोस्, मैले अलिकति पृष्ठभूमि त भने, के को लागि आउनुभयो, किन सम्झिनु भयो, ल भन्नुहोस्।
मैले चाहिँ विगत 4-4.5 महिना अगाडि चाहिँ एउटा घरमै अदालतबाट चाहिँ एउटा पेपर बुझेँ, जसमा चाहिँ सरर पढ्दाखेरि चाहिँ मलाई त सुरुमा चाहिँ मुद्दा भन्ने कुराहरू थाहा पनि थिएन। अनि त्यो पेपर पढ्दै जाँदाखेरि लास्टसम्म पुग्दै जाँदाखेरि म त्यतिखेर नै सक्ड भएँ, एकदम धेरै सक्ड भएँ, धेरै चिन्तामा पुगेँ म। अनि त्यो तपाईँले अघि सबै मेन्सन गरिसक्नु भएको छ, सबै मैले चाहिँ भोग्नुपर्ने, मैले कसुर गरे अनुसार चाहिँ मैले भोग्नुपर्ने कुरा चाहिँ। अनि यो कुरा चाहिँ मैले यत्रो समयसम्म चाहिँ मैले आफूले नै प्रक्रियागत रूपमा चाहिँ अदालतमा पनि पेशीमा पनि धाइरहेको छु। अनि मैले कतै केही गर्न सक्छु भनेर वकिलहरू समक्ष कुरासम्म राख्न पनि पुगेको छु चौधरी ग्रुपको वकिलसँग। अनि तर पनि केही नहुँदाखेरि चाहिँ हरेकचोटि तारिक थप्दै जाँदा, तारिक थप्दै जाँदा मानसिक तनाव म लगायत मेरो परिवार, मसँग जोडिएका हरेक व्यक्तिहरू चाहिँ विक्षिप्त हुन पुगेको कारणले मैले चाहिँ यो कुरा चाहिँ जनतामाझ पनि मैले पुर्याउनुपर्छ, जनताले पनि थाहा पाउनुपर्छ यो कुरा। मैले सामान्य ठिकै छ, गल्ती नै भयो, सामान्य गल्ती गर्दाखेरि पनि मैले यत्रो भरपाई गर्नुपर्ने हुँदाखेरि मैले कसरी गर्न सक्छु यो, मैले कसरी त्यत्रो उहाँहरूको माग दाबी अनुसार मैले गल्ती नै गरेको भयो भने मैले त्यत्रो भरपाई मैले कसरी गर्न सक्छु? मैले त्यो गर्न नसक्ने अवस्थामा आइसके पछाडि मैले चाहिँ जनता समक्ष मैले सहयोग माग्नुपर्छ है भनेर हजुर समक्ष आएको हुँ।
तपाईँले भरपाई गर्नुपर्ने सिजी ग्रुपलाई भनेको कति के हो रे, एकचोटि तपाईँकोबाट सुनाउँ त। तपाईँले आएको पत्रमा के भनिएको छ, मुद्दामा के भनिएको छ?
पत्रमा आएअनुसार 5 करोड माग दाबी छ, 20 क्षतिपूर्ति छ।
क्षतिपूर्ति तपाईँले चौधरी ग्रुपलाई बुझाउनु पर्ने, वाइवाई चाउचाउलाई तपाईँले वाइवाई चाउचाउको उत्पादक कम्पनीलाई 5 करोड रुपियाँ क्षतिपूर्ति बुझाउनु पर्ने, 5 करोडको तपाईँले क्षति गरिदिनु भयो भन्ने दाबी छ।
हजुर, मैले उहाँहरूको 5 करोड क्षति गरिदिएँ, मैले त्यो 5 करोड क्षतिपूर्ति बुझाउनु पर्यो, 20,000 जरिवाना पनि बुझाउनु पर्यो। अनि यो मुद्दाको क्रममा जति उहाँहरूको खर्च हुन्छ त्यो पनि मैले नै भरपाई गर्नु पर्यो, अनि 2 वर्ष कैद पनि म बस्नु पर्यो। त्यो कुरा मैले चाहिँ त्यसमा पाएँ। अनि त्यसले गर्दाखेरि म एकदम मानसिक तनावमा छु।
तपाईँ जेल जानुपर्ने 5 करोड रुपियाँ एउटा साधारण मानिस तपाईँको लागि 5 करोड भनेको कति अमाउन्ट हो? के गर्नुहुन्छ तपाईँ, पेसा व्यवसाय के गर्नुहुन्छ?
मैले सामान्य एउटा मोबाइल रिपेयरिङ गर्छु, अहिले त्यो पनि अहिले बन्द छ। अहिले यही मुद्दाको कारणले गर्दाखेरि मेरो मनले नै त्यो गर्न मन लागेन, अनि मैले बन्द गरेर बसेको छु। त्यो
5 करोड रुपियाँ भनेको तपाईँको लागि कस्तो अमाउन्ट हो?
मैले त्यो सोच्नै नसक्ने एमाउन्ट हो। मैले त्यो 5 करोड मैले सोच्न पनि सक्दिनँ कि मैले त्यो क्षतिपूर्तिको रूपमा अझ एउटा भोलि बिहान भविष्यमा राम्रै हुँदै गएछ, कमाउन सकिएछ भने पनि 1 करोडसम्म कमाउला भन्ने पनि एउटा थिङ्किङ छैन कि त्यो 5 करोड मैले कसरी तिर्न सक्छु उहाँलाई।
तपाईँ यसो त यो मुद्दा अहिले अदालतमा विचाराधीन छ, तपाईँले त्यो तिर्ने हो होइन, गाली बेइज्जती भएको हो होइन भन्ने कुरा अहिले हामीले भन्ने कुरा होइन, त्यो अदालतमा मुद्दा विचाराधीन छ। त्यस कारणले गर्दा यस विषयमा हामी अहिले प्रवेश गर्न चाहन्नौँ। यस विषयमा सम्मानित अदालतले न्याय गर्नेछ। तर तपाईँले गरेको अपराध के थियो, भएको कुरा के थियो, के भएर तपाईँले के गर्नुभयो जसको कारणले गर्दाखेरि सिजीले तपाईँमाथि यति धेरै क्षतिपूर्ति र कैदको माग गरेर मुद्दा दायर गरेको छ?
मैले चाहिँ विगत 4-4.5 महिना अगाडि मैले सामाजिक सञ्जालहरू लगायत न्युज पेपरहरू, आर्टिकलहरूमा चाहिँ मैले एकदम धेरै नै व्यापक रूपमा चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहज्यूले एउटा ल्याब टेस्ट रिपोर्ट Plus lab test report plus video नै सार्वजनिक गर्नुभएको थियो। अनि त्यो देखेँ। अनि त्यसपछि केही समय पछाडि फेरि चौधरी ग्रुप प्रालीलाई उहाँले चाहिँ 2 लाख जरिवाना पनि गर्नुभएको भनेर चाहिँ पेपरहरू भेटेँ मैले। अनि त्यो कुरा हो कि होइन भनेर पनि मैले बुझेँ होइन। बुझिसके पछाडि चाहिँ म पनि एउटा सानैदेखि त्यही चाउचाउ नै खाएर हुर्केको व्यक्ति हुँ। मैले त्यो भइसके पछाडि चाहिँ अलिकति म आवेगमा आएँ। अनि मैले एउटा चाउचाउलाई चाहिँ आगो बालेर अबदेखि क्याप्सनमा चाहिँ अबदेखि वाइवाई चाउचाउ कसैले नखानु है, बाई बाई वाइवाई लेखेर चाहिँ हाल्दाखेरि मलाई गाली बेइज्जतीको मुद्दा दायर गरिएको हो।
तपाईँले जे कुरा पोस्ट गर्नुभयो त्यो कुरा सही थियो कि थिएन, अथवा जुन तथ्य पोस्ट गर्नुभयो, जे कुरा तपाईँले सुन्नुभयो यस्तो सञ्चार माध्यमबाट, मिडियाबाट तपाईँले खबर सुन्नुभयो होला, समाचारहरू सुन्नुभयो होला, काठमाडौँ महानगरपालिकाले के गर्यो, वाइवाई चाउचाउलाई कारवाही गरेको हो होइन भन्ने कुरा तपाईँले मिडियाबाट सुन्नुभएको होला। तपाईँले सुन्नुभएको कुरा के थियो र त्यो कुरा अहिले पछि बुझ्नुभयो भने पनि होला, त्यो सुनेको कुरा सही थियो कि थिएन, के थियो त्यो चाहिँ?
सुनेको कुरा एकदमै सही थियो, किनकि त्यो मुद्दा मैले पेसी बुझिसके पछाडि एउटा तारिक धाइसके पछाडि म काठमाडौँ महानगरपालिका गएर उहाँ पनि मैले उहाँका कर्मचारीहरूसँग बुझेँ, यो कुराहरू चाहिँ झुटो होइन भन्ने कुरा साबित भयो। अनि अहिलेको 1-2 हप्ता अगाडि चाहिँ सिधा कुराले पनि एउटा न्युज सम्प्रेषण गर्नुभएको थियो, जसमा चाहिँ चौधरी ग्रुपले चाहिँ गल्ती स्वीकार गरेर 869 कार्टुन चाहिँ भैँसीपाटी स्थित कारखानामा ल्याएर नष्टको प्रक्रियामा पनि गइएको छ भनेर पनि समाचार आएको थियो। त्यो भइसके पछाडि सायद त्यो कुराहरू भ्रामक नहोला,
तपाईँलाई यो मुद्दा पर्यो भन्ने कुरा जानकारी भइसके पछाडि तपाईँले के गर्नुभयो? कम्पनीलाई तपाईँले मुद्दामा नगइदिनुहोस्, यसो नगरिदिनुहोस्, बरु म माफी माग्छु, यो यसरी जानुभयो तपाईँ, यसरी भन्नुभयो?
केही गर्नु मिल्दैन, यसमा प्रक्रियागत रूपमा जानुपर्छ भन्ने कुरा भइसके पछाडि मैले चाहिँ ऋण खोजेर भए पनि एउटा वकिल लगाएर अहिलेसम्म तारिक धाइरहेको छु।
तपाईँलाई एट the end यो विषयमा खास मुख्य रूपमा तपाईँले भन्न खोजेको कुरा चाहिँ के हो? यो विषयमा तपाईँले अहिले टेलिभिजनबाट आम मानिसहरूलाई के कुरा भन्न चाहनुहुन्छ र के कुराको बारेमा तपाईँले जानकारी गराउन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने म एउटा निम्न वर्गको मान्छे, एउटा सामान्य अति सामान्य व्यक्ति, एउटा चाहिँ सानो व्यवसाय गरेर खाने, आफ्नो जीवन यापन गर्ने मान्छे। अनि यसमा चाहिँ मैले यत्रो ठुलो कम्पनीसँग चाहिँ एउटा मुद्दा पर्दाखेरि, मुद्दा खेप्दाखेरि म लगायत मेरो परिवार चाहिँ एकदमै विक्षिप्त भएका छौँ। अनि यसमा चाहिँ चौधरी ग्रुप भनेको यति ठुलो प्रतिष्ठित कम्पनीसँग चाहिँ म कसरी मुद्दा लड्न सकौँ? यसमा चाहिँ यति सानो कुरा, यति सानो गल्ती गर्दाखेरि मैले चाहिँ सामाजिक सञ्जालमा चाहिँ धेरै कुराहरू देखेको थिएँ, धेरै गाली गलौजहरू देखेको थिएँ। तर मैले त एउटा सामान्य लेख्दाखेरि कसैले नखानु है मात्र लेख्दाखेरि मलाई चाहिँ यति ठुलो मुद्दा परेको छ, त्यही पनि एउटा प्रतिष्ठित कम्पनीसँग। यसमा चाहिँ मैले चाहिँ यो कुरा चाहिँ म लगायत मेरो परिवार, मसँग जोडिएका हरेक व्यक्तिहरूलाई चाहिँ कस्तो असर परिरहेको छ भन्ने कुराहरू तपाईँहरूले पनि सोच्न सक्नुहुन्छ।
उद्देश्य र नियत चाहिँ के थियो त त्यो पोस्ट गर्नुमा? अब हुन त यहाँ मुद्दामा दाबी गरिए अनुसार तपाईँले व्यावसायिक प्रतिष्ठामा आँच पुर्याउने, उसको इमेजलाई डाउन गर्ने, दुराशय राख्ने भन्ने किसिमको देखिन्छ त्यो मुद्दामा। तपाईँ के उद्देश्य थियो, के कन्डिसनमा, कुन खालको अवस्थामा तपाईँले त्यो पोस्ट गर्नुभएको थियो?
मेरो चौधरी ग्रुपसँग न कुनै एउटा दुश्मनी छ, न कुनै एउटा प्रतिस्पर्धा छ, न मैले चाहिँ एउटा नियतवश मैले यो गरेको कुनै हालतमा पनि होइन। जस्तै सामाजिक सञ्जालकै कारणले गर्दाखेरि त्यसमा चाहिँ एकदमै उग्र रूप लिएको थियो त्यो समाचारले चाहिँ। त्यो देखिसके पछाडि मैले पनि सामान्य रूपमा मैले कुनै एउटा नियतवश गरेको काम हुँदै होइन यो। मैले नियतवश गर्थेँ भने मैले गर्नै सक्थिनँ। मैले नियतवश चाहिँ उहाँहरूसँग दुश्मनी कसरी लिन सक्छु?
तपाईँको जीवनको पहिलो मुद्दा हो यो?
हजुर, पहिलो मुद्दा हो।
तपाईँलाई त 2 वर्ष कैदको समेत दाबी छ, तपाईँ कहिल्यै हिरासतमा चौकीमा पर्नु भएको छ?
छैन सर।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
मेरो परिवारमा म अहिले बुवा, मम्मी अनि हजुरआमा मात्रै हुनुहुन्छ।
काठमाडौँ महानगरपालिकाले वाइवाई चाउचाउलाई कारवाही गरेको, जरिवाना तिराएको भन्ने समाचार सञ्चार माध्यम र सामाजिक सञ्जालमा भाइरल भएपछि त्यही देखेर यी हौसिएका चितवनका 25 वर्षीय तेजेन्द्र पौडेलले गरेको अपराध के हो? यिनले गरेको अपराध कत्रो हो? यिनले गरेको अपराधको तौल र यिनले गरेको अपराधको घनत्व, यिनले गरेको गल्तीको घनत्व कति हो? यो विषयमा सम्मानित अदालतले न्यायोचित फैसला गर्ने नै छ भन्ने विश्वास गरौँ। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। गएको भदौको 18 गते बागलुङ जिल्लाको बागलुङ नगरपालिकामा लगेको बागलुङ बस पार्कको तामझामका साथ गण्डकी प्रदेशका मुख्यमन्त्रीले उद्घाटन गरे। 23 वर्षसम्म बस पार्क बन्न सकेको थिएन। बस पार्क बनेको 2 वर्षसम्म बस पार्कको उद्घाटन गर्न सकिएको थिएन। तर अस्ति धुमधामका साथ बस पार्कको उद्घाटन भयो। उद्घाटन त भयो, तर बस पार्क सञ्चालनमा आएन। उद्घाटन भएको भोलिपल्टै बस पार्क सुनसान थियो, बसहरू कुनै पनि थिएनन्, बस पार्क बन्द भयो भनेर सञ्चार माध्यममा खबरहरू समेत प्रकाशित भए। यस्तैमा त्यहाँका एकजना युवा एकबहादुर केसी बस पार्क बनेको त्यो उद्घाटन भएको ठाउँमा गए। त्यहाँ बस पार्क सुनसान देखिसके पछाडि उनले एक युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा यो सञ्चालन नहुने हो भने, यहाँबाट बस नछुट्ने हो भने, उद्घाटन मात्रै गर्ने हो भने यो उद्घाटन गर्दाखेरि राखिएको शिलापत्र फोडिदिए हुन्छ, फोडिदिन्छु, मै आएर घलले फोडिदिन्छु, अरूले पनि फोड्छन्, अरूलाई पनि फोड्न आग्रह गर्दछु भनेर उनले सार्वजनिक रूपमा युट्युब च्यानलमा बोले, अभिव्यक्ति दिए। त्यसपछि उनी विरुद्ध नगरपालिकाले प्रहरीमा उजुरी हाल्यो, जाहेरी दियो र अहिले उनी विरुद्ध साइबर क्राइमको मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। यो हेर्नुहोस्। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ पक्राउ पर्दै हुनुहुन्छ?
हजुर, मलाई त्यही खालको जानकारी भएको छ।
तपाईँ पक्राउ पर्दै हुनुहुन्छ र तपाईँ विरुद्ध पक्राउ पुर्जी जारी भएको छ भनेपछि तपाईँ अहिले लुक्नु भएको छ, लुकेर हिँड्नु भएको छ?
म लुकेको होइन, व्यावसायिक कामले चाहिँ म पोखरा आएको थिएँ। तत्पश्चात चाहिँ जिल्ला प्रहरी कार्यालयबाट चाहिँ मलाई पक्राउ पुर्जी जारी भएको र कानुनलाई सहयोग गर्न चाहिँ भनेर आग्रह गर्नुभएको होइन, उहाँहरूले चाहिँ आग्रह गर्नुभएको कुरा चाहिँ यथा।
तपाईँ अहिले पोखरामा हुनुहुन्छ, तपाईँ भागेर होइन, तपाईँ आफ्नो अरू कामले आउनु भएको पोखरा आएको बेलामा तपाईँलाई पक्राउ पुर्जी जारी भएको छ भन्ने कुरा जानकारीमा आयो तपाईँलाई। तपाईँ अब आत्मसमर्पण गर्नुहुन्छ प्रहरीको अगाडि कि के गर्नुहुन्छ?
म प्रहरीको अगाडि आत्मसमर्पण गर्ने भन्दा नि आम नागरिकको भावलाई चाहिँ म बुझ्छु। पहिला चाहिँ नागरिकले तैँले गलत नै गरेको होस्, तैँले चाहिँ गल्ती गरेको सजाय चाहिँ तैँले भोग्नुपर्छ भनेर चाहिँ तल्लो तहका नागरिकहरूले, आम बागलुङवासी नागरिक।
ठिक छ, म एजेन्डामा प्रवेश गरेको छैन है, अझै तपाईँको विषय के छ भन्नेमा प्रवेश गरेको छैन। तपाईँले भन्नुभयो नागरिकहरूको आवाज सुन्छु, त्यसपछि जे भन्छन् नागरिकले त्यही गर्छु भन्न खोज्नु भएको होला। तर त नागरिकले के भन्छन् भनिन्जेलसम्म प्रहरीले तपाईँलाई कुर्नुपर्छ भन्ने छैन। प्रहरीले त अहिले मैले तपाईँसँग कुराकानी गरिरहेको छु, तपाईँसँग म अहिले बोलिरहेको छु, संवाद गरिरहेको छु, थाहा छैन यहाँ बाहिर पुलिस हुनसक्छ र तपाईँलाई अहिले भर्खरै पक्राउ गर्न सक्नुहुन्छ तपाईँ यहाँबाट। त्यो अवस्थामा त तपाईँले म परीक्षण गर्छु नागरिकको आवाज के छ भनेर त्यो परीक्षण गर्ने सुविधा त तपाईँलाई छैन।
नेपालको कानुनले चाहिँ मलाई जुन जिल्ला प्रहरी कार्यालयमा निवेदन दर्ता भइसकेपछि त्यहाँ आफ्ना प्रक्रियाहरू पुरा गरेर पक्राउ पुर्जी जारी गरिसकेको अवस्थामा चाहिँ मैले एउटा हिसाबले चाहिँ कानुनलाई सहयोग गर्नुपर्छ होइन। म निर्दोष छु, नागरिकको पक्षमा बोलेको हुँ, नागरिककै आवाज बोलेको हुँ, मेरो व्यक्तिगत इस्युको विषय पनि होइन त्यो होइन। मैले व्यक्तिगत लाभको लागि चाहिँ केही गरेको पनि होइन।
ल, तपाईँको एजेन्डामा प्रवेश गरौँ। खासमा तपाईँलाई पक्राउ पुर्जी किन जारी भयो, तपाईँ किन पक्राउ पर्दै हुनुहुन्छ र तपाईँले गरेको अपराध के हो, के अपराध गर्नुभएको छ तपाईँ जस कारणले तपाईँमाथि अपराधीको आरोप छ? तपाईँले गरेको अपराध के हो?
मैले पहिलो अपराध त के गरेँ भने बागलुङे नागरिक जनताहरूको चाहिँ पक्षमा भ्रष्टाचार न्यूनीकरणको विषयहरूमा चाहिँ मैले हरेक दिन जसो चाहिँ भ्रष्टाचारजन्य गतिविधिहरू चाहिँ कहाँ हुन्छन् तिनलाई चाहिँ रोक्नको लागि चाहिँ आफ्नो आवाज चाहिँ बुलन्द गरेँ। पहिलो अपराध त्यो हो जस्तो लाग्छ। दोस्रो अपराध चाहिँ बागलुङ वासीहरूको चाहिँ आशा एउटा चाहिँ केन्द्रको चाहिँ रूपमा जुन बागलुङ बस पार्क थियो, बागलुङ बस पार्क चाहिँ 18 गते उद्घाटन भयो। 20 गते म त्यहाँ पुग्दाखेरि चाहिँ फोहोरको डुङ्गुर थियो, त्यो फोहोर चाहिँ 8 वटा फोहोर चाहिँ उठाउनु चाहिँ मेरो अपराध।
ल, यसको अलिकति यसलाई अलिकति क्लियर गरौँ। बागलुङ बस पार्क भनेको यो अहिलेको विषयसँग जोडिने विषय होला। जहाँसम्म बागलुङ बस पार्कको उद्घाटन भयो, लामो समयदेखि बागलुङ बस पार्कको उद्घाटन हुन सकेको थिएन, विभिन्न किसिमका जग्गाका विवादहरू रहेछन् त्यहाँ। त्यस कारणले बागलुङ बस पार्कको उद्घाटन हुन नसकेको अवस्थामा गएको 18 गते बागलुङ बस पार्कको उद्घाटन गण्डकी प्रदेशका मुख्यमन्त्रीले गरे। तामझामका साथ नाचगान भयो, गाना बजाना भयो, हर्ष उल्लासका साथ उपस्थिति भएको देखिन्थ्यो, सबै राम्रै भइरहेको थियो। अब के भयो तपाईँलाई पक्राउ गर्नुपर्ने?
अब अब मेरो विषय यहाँनिर चाहिँ कहाँ जोडिया छ भने झन्डै 16-17 करोड रुपियाँ चाहिँ खर्च गरेर जुन बस पार्क चाहिँ बनाइएको छ, टिडिएफको लोन चाहिँ झन्डै 10 करोड चाहिँ बागलुङवासी नागरिकको करबाट कट्टी गरेर चाहिँ त्यो लोन तिरिँदैछ। बस पार्क तामझामका साथ चाहिँ उद्घाटन गरिसकेपछि चल्नुपर्ने होला नि त, चल्नुपर्छ भन्ने चाहिँ मेरो आवाज हो।
बागलुङ बस पार्कको उद्घाटन भयो 18 गते, उद्घाटन भएपछि चलेन, भोलिबाट त्यहाँ बस छुट्नुपर्ने, बसहरू छुटेनन्, छुट्दै होलान्।
अब यो कहिलेसम्म नागरिकले कुर्ने? 23 वर्ष बागलुङवासी नागरिकले जग्गा दिएर चाहिँ आफू प्रतीक्षामा चाहिँ बसिराखेका छन्। उहाँहरूले सपनालाई चाहिँ अहिले पनि चाहिँ त्यहाँ बलात्कृत गरिँदैछ, त्यहाँ चाहिँ यो अहिले पनि उहाँहरूको सपनालाई चाहिँ कुठाराघात गरिँदैछ।
बागलुङ बस पार्कको उद्घाटन भएपछि बस चलेनन् त्यहाँबाट, पहिले जहाँबाट छुट्ने गरेको थिए त्यहीँबाट छुटे बसहरू, काउन्टर खुलेन, सुनसान देखियो बागलुङ बस पार्क। अघिल्लो दिन तामझामका साथ उद्घाटन भयो, भोलिपल्टबाट सुनसान भयो। अनि फोहोर पनि गरे त्यहाँ, फोहोर तपाईँले उठाउनु भयो, फोहोर भोलिपल्ट गएर
भोलिपल्टै म पुगिनँ।
पर्सिपल्ट आज उद्घाटन भयो, पर्सिपल्ट तपाईँ बागलुङ बस पार्कमा जानुभयो, फेरि पनि त्यहाँ बस सञ्चालन भएको देख्नु भएन। त्यसपछि तपाईँले सार्वजनिक रूपमा एउटा युट्युबमा एउटा तपाईँसँग एउटा केही प्रश्नहरू सोधियो, त्यसको जवाफ दिन थाल्नुभयो तपाईँले। तपाईँले चाहिँ त्यो शिलालेख जुन लेखिएको छ बागलुङ बस पार्क उद्घाटन गर्दाखेरिको शिलालेख, त्यसलाई भत्काउनुपर्छ, त्यो शिलालेख म भत्काइदिन्छु, त्यो उद्घाटन गरेको बस पार्कको शिलालेख मै भत्काइदिन्छु,
एक महिनाभित्र चाहिँ यो बस पार्क चाहिँ सञ्चालनमा आएको र यहाँबाट टिकट काटेको, यहाँबाट चाहिँ गेट ऊ चाहिँ बसहरू छुट्ने अवस्था चाहिँ आएन भने त्यो शिलापत्र म आफैले आएर चाहिँ फुटालिदिन्छु, त्यसलाई चाहिँ हामी फुटालिदिन्छौँ।
यसलाई भत्काउनुपर्छ भनेर तपाईँले किन भन्नुभयो?
जब बस पार्क चाहिँ चलाउने बस पार्क चल्दैन भने त्यो चाहिँ शिलालेख त्यहाँ राखेर चाहिँ त्यो लज्जाको विषय बनाउनु हुँदैन भन्ने चाहिँ हो। त्यो शिलालेखलाई चाहिँ त्यसरी नराख्नुहोस्
बस पार्क चल्दैन भने त्यहाँ शिलालेख फुटाउने हो, भत्काउने हो, तपाईँले भनेको कुरा यही थियो। तपाईँलाई यही कारणले, यही भनेको कारणले गर्दा तपाईँलाई साइबर अपराधको मुद्दा लागेको हो।
एकदम हो। मेरो चाहिँ अरू कुनै विषय नै छैन, मेरो व्यक्तिगत विषय पनि होइन। 23-23 वर्षसम्म चाहिँ लगाएर चाहिँ बनाएको बस पार्क चाहिँ आज उद्घाटन गरेर भोलि चल्दैन भने एक महिनाको समय छ तपाईँहरूलाई। एक महिनासम्म चाहिँ तपाईँहरूले व्यवस्थापनमा कुनै कमजोरी भएको भए गर्नुहोस् होइन, व्यवस्थापन चाहिँ गर्नुहोस् र एक महिनाभित्रमा चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ सञ्चालनमा ल्याउनुहोस्, नत्र भने चाहिँ त्यो शिलालेखको कुनै औचित्य छैन। त्यो शिलालेख चाहिँ फुटाइदिए हुन्छ, आम नागरिक आएर फुटाउँछन् र म स्वयं पनि हत घन लिएर चाहिँ आएर फुटाउँछु र चाहिँ मुख्यमन्त्रीज्यूलाई चाहिँ पोखरा पठाइदिन्छौँ भनेर भनेकै हो मैले। त्यही विषयलाई
तपाईँलाई मुद्दा निवेदन दिएको कसले?
बागलुङ नगरपालिकाले।
नगरपालिकाले? कसको इन्ट्रेस्ट रहेछ तपाईँलाई थुन्नुपर्ने इन्ट्रेस्ट कसको?
अब यसमा चाहिँ बागलुङ नगरपालिकाको समग्र जनप्रतिनिधि लगायत चाहिँ मेरो जुन आन्दोलन थियो, मेरो मुभमेन्टहरू थियो, भ्रष्टाचार विरुद्धका मुभमेन्टहरूमा चाहिँ उहाँहरूलाई अलिकति ढुकढुकी भएकै हो। र आज बिहान पनि मेरो एकजना साथीले उहाँ मेयर साहबको नजिकको मान्छेलाई चाहिँ सोद्धाखेरि त्यो बस पार्कको विषय त खासै ठुलो थिएन, अरू इस्युहरूमा चाहिँ उसले अलिक बढी बोलिदियो होइन, त्यो विषय भएको भएर चाहिँ उसलाई अलिकति तल आउन पर्ने चाहिँ देखियो भनेर चाहिँ भन्नुभएको कुरा। मेयर साहबको चाहिँ नजिकको मान्छेले चाहिँ त्यसो।
मेयरले त्यसो भन्नुभएको भनेर मेयर साहबको नजिकको मान्छेले भने।
हजुर हजुर हजुर,
तपाईँले त्यो घन लिएर म फुटाउँछु भन्ने कुराको अभिव्यक्ति जुन दिनुभयो त्यसमा तपाईँलाई अहिले पश्चाताप छ कि तपाईँ आफ्नो कुरामा अडेको हुनुहुन्छ, त्यसलाई घनले फुटाउनै पर्छ भन्ने कुरामा अडेको हुनुहुन्छ?
मैले घनलै फुटाउनुपर्छ भन्ने कुरामा अडिग छु मैले भन्दिनँ, तर मेरो कुरामा चाहिँ म अडिग छु। बस पार्क सञ्चालन हुनुपर्छ। मैले बागलुङ नगरपालिकाका मेयर साहब या मेरा उजुरीकर्ताहरूलाई चाहिँ यो प्रश्न गर्न चाहन्छु तपाईँको यो गण्डकी छड्के मार्फत कि त्यो बस पार्कमा बसैरहन्न भने चाहिँ त्यो बस पार्कको औचित्य के? त्यहाँका नागरिकले जुन 23 वर्षदेखि चाहिँ आफ्नो सम्पत्ति चाहिँ त्यहाँ दान दिनुभएको थियो, उहाँहरूले चाहिँ झन्डै 17 रोपनी चान्चुन चाहिँ बस पार्कमा पुगेको छ, 59 रोपनीमा त्यो बाँकी जग्गा चाहिँ अहिले न लोनमा राख्न पाउनु भएको छ, न बेचबिखन गर्न पाउनु भएको छ, नत्र न त सानो छाप्रो हालेरै बस्न पाउनु भएको छ। के त्यो चाहिँ भ्रष्टाचार होइन? त्यो चाहिँ अनियमितता होइन?
तपाईँसँग म टेलिभिजनमा संवाद गर्छु भनिसके पछाडि मैले बागलुङमा केही मान्छेहरूसँग सोधेँ, बागलुङका केही मान्छेहरूले, अहिले मैले नाम यहाँ उल्लेख नगरौँ, केही मान्छेहरूले तपाईँलाई भडुवा, अराजक, बखेडा झिक्ने, आफ्नो दुनो सोझ्याउने, बखेडा झिक्ने, लफडा गर्ने अनि आफ्नो दुनो सोझ्याउने भनेर भन्दा रहेछन्। तपाईँ चाहिँ भ्रष्टाचारको विरोधको मुभमेन्ट गर्ने मान्छे हो म भनेर भन्नुहुन्छ, तर तपाईँले त्यो मुभमेन्टलाई भजाएर, भ्रष्टाचारको मुभमेन्टलाई भजाएर आफ्नो दुनो सोझ्याउने अनि अराजक हुने, भित्तन्डा मचाउने, को को होलो गर्ने, अलि उद्दण्ड मान्छे हो भनेर पनि भन्दा रहेछन् तपाईँलाई।
नागरिकको विषयमा बोल्दाखेरि चाहिँ अलि सुस्त बोल्यो भने चाहिँ कसैले सुन्दैन, अनि एउटा प्लेटफर्मबाट चाहिँ नबोले कसैले सुन्दैन। र अहिले चाहिँ समग्र रूपमा चाहिँ बागलुङबाट मलाई चाहिँ पुष्टि गर्ने होइन, मैले चाहिँ मेरो दुनो सोझाउने गरेर चाहिँ गरेका गतिविधिहरू चाहिँ केही छन् भने चाहिँ कुनै साथीले त्यस्तो चाहिँ प्रुफै लिएर आउँछ र पुष्टि गर्छ भने चाहिँ म त्यो सजाय भोग्न तयार छु।
तपाईँलाई यो साइबर क्राइमको मुद्दा लगाएको, पक्राउ गर्न लगाएको चाहिँ मेयरले हो भन्ने कुरामा तपाईँ प्रश्न हुनुहुन्छ?
म बागलुङ नगरपालिकाले गर्यो भने बागलुङ नगरपालिकाको चाहिँ नगरपिताको मेयर साहब
तपाईँ विरुद्ध पक्राउ पुर्जी छ, प्रहरीले तपाईँलाई अहिले खोजीको सूचीमा राखेको छ, तपाईँलाई सम्भवतः प्रहरीले खोजिरहेछ।
हजुर खोजिरहेछ।
मैले अघि भने यो संवाद तपाईँसँग म गर्दैछु, कुराकानी गर्दैछु, यो बेला पनि प्रहरीले तपाईँलाई खोजिरहेछ।
म गेट बाहिर जाने बेलामा चाहिँ पक्राउ पर्न सक्छु, यो चाहिँ मलाई थाहा छ। तर म त्यो पक्राउ पर्दै गर्दा पनि चाहिँ पक्राउ दिन चाहिँ तयार छु, कानुनलाई सहयोग गर्न तयार छु। तर म माथि चाहिँ अन्याय, जुन चाहिँ मुद्दा मैले नागरिकहरूलाई चाहिँ न्याय दिनको लागि चाहिँ जुन मुद्दा उठाएको थिएँ त्यो मुद्दा उठाउँदै गर्दा म माथि नै अन्याय हुन्छ भने चाहिँ म नागरिकहरूलाई आह्वान गर्छु।
यो बिचमा तपाईँ अब प्रहरीकोमा आफै जानुहुन्छ कि प्रहरी तपाईँको ढोकासम्म आइन्जेलसम्म प्रतीक्षा गर्नुहुन्छ? सम्भवतः यो प्रहरीले पनि हेरिरहेका होलान्, अहिले तपाईँलाई पक्राउ गर्न आउनुपर्ने प्रहरीले पनि हेरिरहेका होलान्, पक्राउ गर्न निर्देशन दिने प्रहरीले पनि हेरिरहेका होलान्। प्रहरीलाई भनाइ के छ तपाईँको?
अब यसमा चाहिँ प्रहरीले मलाई खासै खोजेर चाहिँ या कुनै बल जबरजस्ती गरेर लानु पर्दैन। उहाँहरूलाई चाहिँ म निम्ता दिन्छु, हतगडी चाहिँ लगाउँछु। मैले अपराध नै गरेको रहेछु अहिले चाहिँ। अब यो चाहिँ पक्राउ पुर्जी जारी भइसके पछाडि चाहिँ अपराध नै गरेको रहेछु, हतगडी लगाउनुहुन्छ। म उहाँहरूको गाडीमा चाहिँ जान्न, पुरा बस त्यो बस पार्कको एरिया हुँदै चाहिँ बागलुङ बजार चाहिँ म पैदल खाली खुट्टा चाहिँ हिँडेर पुलिस प्रहरी कार्यालय चाहिँ जान्छु र चाहिँ त्यहाँ आवश्यक कानुनी प्रक्रियामा चाहिँ सहयोग गर्छु।
के उनले भनेको जस्तै नगरपालिकाको विरोध गरेकै कारणले, नगरपालिकाको आलोचना गरेकै कारणले नगरपालिकाले उनलाई थुनाउन लगाएको हो, पक्राउ पुर्जी जारी गर्न लगाएको हो कि उनले गरेको अपराध के हो? के अपराध गरेका छन् उनले र साइबर क्राइमको मुद्दा उनी विरुद्ध दर्ता गरेर पक्राउ पुर्जी जारी गरिएको छ? यस विषयमा हामीले सम्बन्धित बागलुङ नगरपालिकाका मेयर बसन्त कुमार श्रेष्ठसँग प्रश्न गरेका छौँ। के लोकतन्त्रमा बोल्न पाइँदैन? के लोकतन्त्रमा मेयरको नगरपालिकाको विरोध गर्न प्रश्न उठाउन पाइँदैन? हामीले मेयरलाई प्रश्न गरेका छौँ। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
मेयर साहब, हामीसँग एकबहादुर केसी आउनुभयो सम्पर्कमा र उहाँले भन्नुभयो बोलेकै कारणले मलाई साइबर क्राइमको मुद्दा लगाइयो। यो मुद्दा कसले लगायो भन्दाखेरि बागलुङ नगरपालिकाका मेयरले आफूलाई गरेको आलोचना अथवा नगरपालिकाको विरोध गर्दाखेरि अथवा गलत कामको विरोध गर्दाखेरि विरोध गर्नेलाई मुख थुन्नको लागि साइबर क्राइमको मुद्दा लगाइयो र मलाई पक्राउ पुर्जी जारी गरियो भनेर भन्नुभएको छ। मेयर साहबको नगरपालिकाको विरोध गर्न पाइँदैन, थुनिनुपर्छ?
होइन, नगरपालिकाको विरोध मात्र होइन, नगरपालिकामा आएर ज्ञापन पत्र पनि दिन पाइन्छ, मजाले चाहिँ तपाईँको विरोध पनि गर्न पाइन्छ, सबै कुरा गर्न पाइन्छ।
हजुर
त्यसमा फेरि चाहिँ अरू नगर प्रमुख जस्तो होइन, मसँग आएर प्रत्यक्ष डिल गर्दाखेरि पनि केही फरक पर्दैन।
हजुर
तर उहाँले चाहिँ अहिलेसम्म सामाजिक सञ्जालमा राख्नुभएको कुरो, समाजलाई चाहिँ जुन किसिमले चाहिँ समाजलाई चाहिँ एउटा भड्काउने चाहिँ त्यो उक्साउने किसिमको काम र बागलुङे जनताले चाहिँ मुख्यमन्त्रीलाई दिएको जुन किसिमको स्वागत सम्मान छ, त्यो स्वागत सम्मानलाई चाहिँ उहाँले चाहिँ गिर्ने किसिमले राख्नु भएको छ।
हजुर हजुर
उहाँले एकचोटि मात्र होइन, पटक पटक उहाँले चाहिँ पञ्चकोटको कार्यक्रमलाई पनि पञ्चकोटमा स्वामीजी कमलनयन स्वामीज्यूलाई त्यत्रो अपमान गरेर गर्नुभएको छ।
हजुर।
हरेक कुरामा चाहिँ सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा उहाँले चाहिँ के भन्नुभएको छ, मुख्यमन्त्रीज्यूले चाहिँ उद्घाटन गर्नुभएका यस्ता शिलाहरू हामीले तोडेर चाहिँ छोडिदिन्छौँ। अब उहाँले चाहिँ जे मन लाग्यो एउटा व्यक्ति चाहिँ जे मन लाग्यो त्यही बोल्न पाइन्छ?
मेयर साहब, त्यो कार्यक्रम तपाईँले उद्घाटन गर्नुभयो, त्यो बस पार्क उद्घाटन गर्नुभयो, 23 वर्षदेखि त्यो बस पार्क सञ्चालनमा आएको थिएन, बन्न सकेको थिएन, बनेको सम्पन्न भएको पनि 2 वर्षसम्म उद्घाटन भएको थिएन, तपाईँको पालामा उद्घाटन भयो। अनि नागरिक स्तरबाट चाहिँ उद्घाटन भएर मात्रै भएन, सञ्चालनमा पनि ल्याउनु पर्यो, बस यहाँबाट छुट्नु पर्यो भन्न चाहिँ पाइँदैन?
सञ्चालन भएको छ कि भएको छैन त्यो हेर्नु पऱ्यो नि। 23 वर्षसम्म उहाँ कहाँ हुनुहुन्थ्यो? अहिलेसम्म सञ्चालन नभएको कुरा किन बोल्नु भएन उहाँले? बस पार्क उद्घाटन भएको भोलिपल्ट उहाँले चाहिँ त्यो कुरा लेख्ने, बोल्ने, जे मन लाग्यो त्यही बोल्ने।
23 वर्षसम्म नबोलेको मान्छेले अब बोल्न पाइँदैन? मेयर साहब, 23 वर्षसम्म बोलिएन भने अब बोल्न पाइँदैन?
हजुर,
23 वर्षसम्म बोलेन भन्दैमा अब बोल्न पाइँदैन?
बोल्न मजाले पाइन्छ, उहाँले चाहिँ मलाई लेख्नु भए पनि मलाई ठिक छ, केही छैन।
हजुर
तर चाहिँ उहाँले चाहिँ जुन किसिमले घन लिएर सबै उठौँ जुटौँ भनेर चाहिँ तपाईँको घन लिएर चाहिँ भोलिपल्ट गएर चाहिँ हत्याउँछु भनेर चाहिँ जुन किसिमको अभिव्यक्ति गर्नुभएको छ नि,
हजुर मेयर साहब, यो विरोधको शैली होला नि, लोकतन्त्रमा विरोधको शैली होला नि, विरोध कतिसम्म मेयर साहब, मेयर साहब, मेयर साहब, मेयर साहब, म तपाईँलाई के मात्रै स्मरण गराउँ भने विरोध हुने बेलामा कसरी कसरी विरोध गर्छन् तपाईँकै पार्टीले, नेपालका मेन मूलधारका राजनीतिक पार्टीले विरोध गर्दाखेरि के केसम्म हत्कण्डा अपनाउँछन् भन्ने कुरा थाहा छ नि हामीलाई।
विरोधको शैली हुनु पर्यो। हो, विरोधको शैली हुनलाई चाहिँ विरोधको काम गर्नलाई शैली हुनलाई गर्नु पर्यो क्या।
त्यसरी साइबर क्राइमको अपराधमा मुद्दा लगाउँदै हो भने, गर्ने हो भने कुन चाहिँ नेता बाँकी रहन्छन् यहाँ, कसले के बाँकी राखेका छन् यहाँ?
होइन, यसमा विरोधको शैली हामीले पनि विरोध गरेका छौँ, हामीले पनि राजनीति गरेको, हामीले पनि चाहिँ समाजमा काम गरेका छौँ, हामीले पनि आन्दोलन धेरै पटक गरेका छौँ।
हजुर
आन्दोलन गर्ने कुरा शैलीहरू हुन्छन्, तर नियतवश आएका कुराहरू जुन किसिमले नियतवश आइरहेको छ नि, त्यो नियतवश आएको र नआएको कुरामा हामीले चाहिँ त्यो कुरालाई बुझ्न जरुरी छ।
हजुर हजुर।
उहाँले विरोध गर्नु होला, ल ठिक छ, बागलुङ बजार फोहोर भयो अरे, उहाँले कहिले गएर सफा गर्नुभएको छ? नाटक गर्ने तपाईँको हेर्नुहोस् त।
अनि तपाईँले के गर्ने त मेयर साहब? तपाईँले होला नि त सफा गर्ने त, नगरपालिकाको जिम्मेवारी त तपाईँको छ नि मेयर साहब।
होइन, हामीले हो त, हामीले गरिरहेका छौँ, हामीले 20 वर्षसम्म चाहिँ भएका फोहोरलाई हामीले
मेयर साहब, एउटा कुरा मलाई अलिकति एउटा नाटक गर्ने तपाईँले भन्नुभयो, मलाई अरू कुरामा तपाईँको कुरामा केही पनि विमति छैन, तपाईँको विरोध गर्न चाहिँ पाउनुपर्छ है, तपाईँको आलोचना गर्न चाहिँ पाउनुपर्छ।
विरोध गर्न मजाले पाइन्छ, विरोध गर्न मजाले पाइन्छ, तर चाहिँ सामाजिक सद्भाव खलबलिने गरी उद्घाटन गरेको भोलिपल्ट त्यहाँ गएर फोटो खिचेर लाइभ चाहिँ भिडियो राखेर चाहिँ तपाईँको नेताहरूलाई बोल्नेदेखि लिएर चाहिँ जुन किसिमको अपमान शब्दहरू बोलिएको छ, अपमानित गरिएको छ र चाहिँ सामाजिक सद्भाव भन लगाएर चाहिँ तोड्छु र फोड्छु भनिएको छ, त्यो मात्र होइन, सबै ठाउँमा त्यो किसिमले तोडिन्छ फोडिन्छ भनेर जुन किसिमले गर्नुभएको छ।
एक महिनासम्म पनि यो यहाँबाट बसहरू छुटेनन्, यो बस पार्क चाहिँ सञ्चालनमा आएन भने यो शिलालेख राखेर यसको उद्घाटन गरेर केही औचित्य छैन, यसलाई फोडिदिए हुन्छ, जनताहरू उठ्छन् फोड्छन् भन्ने कुरा भन्नुभएको छ उहाँले।
होइन, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, राम्रोसँग एकचोटि हेर्नुहोस्, हुन्छ।
मैले हेरेँ, सञ्चालन भएन भने त फोड्छौँ, यो उद्घाटन गरेर मात्रै भएन भन्ने त एउटा विरोधको तरिका होला नि त।
विरोधको तरिका होइन, यो पटक पटक भएको कुरा हो, यो चाहिँ पटक पटक भएको छ। विरोध गर्न पाइन्छ,
अनि पटक पटक विरोध गर्न पाइँदैन त मेयर साहब, पटक पटक विरोध गर्न पाइँदैन?
होइन, पटक पटक पाइन्छ, तर चाहिँ सामाजिक सद्भाव खलबलिने गरी जनतालाई चाहिँ मानिसभन्दा आम सादा नागरिकलाई उकास्ने गरी त्यो किसिमले गर्न पाइँदैन भन्ने कुरा हो।
के खलबलियो ल भन्नुहोस् अब त मेयर साहबले अब के भन्नुहोस् भने हजुर ठिक छ, ल ल ठिक छ मेयर साहब, सामाजिक सद्भाव के खलबलियो, कसरी खलबलियो भन्ने कुरा बताइदिनु पर्यो तपाईँले।
उहाँले चाहिँ के सामाजिक सद्भावमा के भन्नुभएको छ भने हामी तुरन्त घन लिएर आउँछौँ, फुटाइदिन्छौँ, सबै चाहिँ जुटौँ, यसलाई चाहिँ आजै तोडफोड गरौँ भन्ने किसिमले चाहिँ बोल्नु भएको छ, होइन?
हजुर मेयर साहब, एउटा कुरा नि, त्यो चाहिँ तपाईँहरूले उद्घाटन गरिसके पछाडि भोलिपल्ट नै बन्द भयो भनेर सार्वजनिक रूपमा मिडियामा समाचारहरू प्रकाशित भएछन्, सञ्चार माध्यममा समाचारहरू प्रकाशित भएछन्, ती समाचारहरूले पनि सामाजिक सद्भाव खलबल पारे
होइन, उहाँले चाहिँ ठिक छ, भोलिपल्टबाट गाडी चलेन चाहिँ त्यसलाई चलाउनु पर्छ ल चाहिँ चल्नु पर्यो भन्ने कुरा ठिक छ क्या तपाईँको।
होइन? त्यसरी समाचारहरू आए, त्यसरी समाचारहरू प्रकाशित भएको छन्। हिजो मात्रै पनि एउटा अर्को समाचार प्रकाशित भएको छ, त्यो बन्द भयो सञ्चारमा आएन भनेर।
होइन, समाचार प्रकाशन भएका छन्, समाचार प्रकाशन नहुने कुरा होइन, त्यो समाचार प्रकाशन हुन्छन्, तर प्रकाशनका शैलीहरू हुन्छन्। शैलीको कुरामा चाहिँ उहाँले चाहिँ व्यक्तिगत रूपमा कुन रूपमा उहाँले व्यक्तिगत रूपमा कुन माध्यमबाट चाहिँ उहाँले बोल्नु भएको छ हेर्नुहोस् न पहिला। तपाईँको एउटा व्यक्तिले जे मन लाग्छ त्यही बोल्न पाइने, जे मन लाग्छ त्यही गर्न पाइन्छ। उहाँको आवाज त के छ भने बस पार्क चल्नु हुँदैन, यसलाई तोडफोडै गर्नुपर्छ, फलानुले उद्घाटन गरेको यो भोलिपल्टबाट चलेन, यसलाई तोडफोड गरेर सबै फुटालौँ भनेर भन्नुभएको छ क्या।
त्यो शिलालेखलाई हामीले फोर्छौँ, यदि सञ्चालनमा आएन भने, एक महिनासम्ममा पनि सञ्चालनमा आएन भने हामी फोर्छौँ, फोर्दा हुन्छ यसलाई भन्ने खालको अभिव्यक्ति दिनुभएको छ उहाँले। म तपाईँलाई के स्मरण गराउँ भने तपाईँका पार्टीका बेला बखतमा हुने आन्दोलनमा तपाईँका पार्टीका नेता कार्यकर्ताहरूले फोर्छौँ मात्र होइन, फोरेका छन्, शिलालेख मात्र होइन, टाउको फोरेका छन्।
हो, 23 वर्षसम्म उहाँले केही पनि गर्नु भएन। एउटा कुरा सुन्नुहोस् न, होइन, फोरेका छन्, त्यसमा दुई मत छैन, तर 23 वर्षसम्म के फोर्नु भयो त उहाँले?
भनेर 23 वर्ष अगाडि नै फोर्नु पर्थ्यो।
23 वर्षसम्म नफरेको चिज 23 वर्षसम्म एकचोटि चुइक्क नबोलेका मान्छे तपाईँको चाहिँ भोलिपल्ट उद्घाटन भएको भोलिपल्ट नै गएर तपाईँको चाहिँ बिहानमा गएर चाहिँ तपाईँको चाहिँ मान्छेहरू थाकेर सुतिरहेको बेलामा अहिले गएर खिच्नुहोस् न, ती कुराहरू हुन् त।
ल मेयर साहब, यो तपाईँले आफैले जाहेरी दिनुभयो हो प्रहरीकोमा?
होइन, बागलुङ नगरपालिकाले दिया हो, मेरो निर्देशनमा दिया हो।
यो तपाईँको निर्देशनमा दिया हो। अब उहाँ थुनिनुपर्छ, पक्राउ पर्नुपर्छ।
हो, उहाँलाई कारवाही हुनु पऱ्यो नि त। तपाईँको समाजलाई चाहिँ हामीले चाहिँ सकारात्मक सोचतिर लाने हो, खालि उच्छृङ्खल र नकारात्मक सोचतिर लगेर समाज कहिले बन्छ?
त्यो अब भोलिबाट त्यो
हामीले गर्न खोजेको कुरालाई चाहिँ हामीलाई चाहिँ उत्प्रेरणा दिने हो क्या, उत्प्रेरणा दिनु पर्यो।
ठिक छ, मेयर साहब, एउटा मात्रै कुरा म तपाईँलाई अन्तिममा सोध्न चाहन्छु। तपाईँको विरोध गर्नेहरू, नगरपालिकाको विरोध गर्नेहरू हरेक मान्छे थुनिनु पर्छ कि पर्दैन?
मैले चाहिँ मेरो विरोध गर्ने कुरामा मलाई जति विरोध गरे पनि म चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्छु। नगरपालिकाको कति विरोध गर्ने हो एक्सेप्ट गर्छु। नगरपालिकाभित्र भएका गतिविधिको विषयमा छानबिन गर्ने कुरादेखि लिएर हामी ओपन तयार छौँ। जो आए पनि हामीले चाहिँ नगरपालिकाको कुरा सबै कुरालाई सार्वजनिक गर्न तयार छौँ। तर बागलुङे जनतासँग जोडिएका कुराहरू, समाजसँग जोडिएका कुराहरूलाई कोही व्यक्तिले चाहिँ त्यसलाई चाहिँ गलत प्रवृत्तिका साथ त्यसलाई चाहिँ हाबी हुने काम गर्दै र चाहिँ त्यसलाई चाहिँ बागलुङेलाई नै बागलुङको नाम सुन्दैखेरि हरेक ठाउँमा नकारात्मक असर पर्ने किसिमको काम गर्ने व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ। तर व्यक्तिगत रूपमा नगर प्रमुखसित आउनको लागि म चाहिँ तयार छु।
तपाईँको
मलाई चाहिँ जे भन्नुहुन्छ, हामी चाहिँ पोलिटिक्स गर्ने मान्छे हो, समाजमा काम गर्ने मान्छे हो, हामी त्यो तयार छौँ। पाइँदैन, हामीले देखिरहेछौँ, अहिले पनि हामीले देखिरहेछौँ।
अनि मेयर साहबले त्यो उद्घाटन गरिसके पछाडि, त्यत्रो तामझामका साथ त्यो उद्घाटन गरिसके पछाडि, मुख्यमन्त्रीलाई ल्याएर रिबन काट्न लागिसके पछाडि चाहिँ सञ्चालन गर्नुपर्छ कि पर्दैन त? त्यो व्यवस्थापकीय त्यो
सञ्चालन भएको छ कि भएको छैन आउनु पर्यो नि त। यहाँ त अहिले सञ्चालन किन भएको छैन?
सञ्चालन भएको छैन मेयर साहब, त्यो फुल सञ्चालन जसरी हुनुपर्थ्यो त्यसरी सञ्चालन भएको छैन मेयर साहब।
हामी बस पार्क सकेको लागि सञ्चालन गर्दैनौँ।
म हिजो मात्रै पनि, हिजो तपाईँलाई मैले सम्पर्क गरेँ, तपाईँको फोन अफ थियो, मैले बागलुङका थुप्रै साथीहरूलाई फोन गरेँ, त्यहाँ बस पार्कको अवस्था के छ भनेर त्यो नगरपालिकाकै जनप्रतिनिधिहरूलाई पनि सम्पर्क गरेँ, जसरी सञ्चालन हुनुपर्ने हो त्यसरी सञ्चालन भएको थिएन। त्यो जुन दिनको घटना हो त्यो दिनमा त सञ्चालन भएको थिएन।
हामीले चाहिँ बस पार्क चाहिँ
यो शिलान्यास गरेको होइन नि मेयर साहब, यो त उद्घाटन गरेको हो नि।
उद्घाटन गरेको, यहाँ चाहिँ 4-5 चोटि उद्घाटन गरेको भनेर पनि भनिएको छ के।
हजुर
यो गलत गलत अभिव्यक्ति लेख्न भएन नि त। कसले 4-5 चोटि उद्घाटन गरेको छ?
हजुर
मलाई त थाहा थिएन 4-5 चोटि उद्घाटन गरे
हजुर।
होइन। मैले त हामीलाई थाहा भएको त यो पहिलोचोटि उद्घाटन गरे हो।
होइन, मेयर साहबले चाहिँ उद्घाटन भएपछि भोलिपल्टबाट त्यहाँ बन्द हुनु हुँदैन, सञ्चालनमा आउनुपर्छ, त्यो चाहिँ व्यवस्थापकीय कमजोरी भयो भनेर पनि स्वीकार्नु पर्यो क्या बरु।
सञ्चालनमा निरन्तर छ, सञ्चालन निरन्तर छ, सञ्चालनमा निरन्तर छ, किन नहुने?
अनि त्यो
सञ्चालनमा निरन्तर त छ नि।
भोलिपल्ट देखिएका दृश्यहरू के हुन् त? पब्लिक टेलिभिजनमा हामीले रिपोर्ट,
भोलिपल्ट तपाईँको मान्छे थाकेकै थिए, तपाईँको चाहिँ नयाँ नयाँ ठाउँमा चाहिँ पहिलोचोटि बिहान बिहान गाडी गएन होला तपाईँको। हेर्नुहोस्, अहिले हामीले व्यवस्थापन गरेका छौँ 24 घन्टा
त्यहाँका व्यवसायीहरूले बाटोको अवस्था कमजोर छ, बाटोको अवस्था नाजुक छ, सुरक्षा चुनौती छ भनेर व्यवसायीहरूले मानिरहेको छैन नि मेयर साहब।
व्यवसायीले तपाईँको सुन्नुहोस् न, तपाईँको त्यहाँ चाहिँ सबै कमी कमजोरी हुन सक्छन्। सुरक्षा व्यवस्था थिएन होला, बाटो कमजोरी थियो होला, पानी छैन होला, बिजुली बलेन होला, होइन?
त्यो उद्घाटन गर्ने भनेको त ती व्यवस्थापकीय कुराहरू सबै टुङ्गिसके पछाडि उद्घाटन गर्ने होला नि त, उद्घाटनको लागि किन हतारो फेरि?
हामीले सबै कुराहरू गरिसकेका छौँ। त्यहाँभित्रको आन्तरिक व्यवस्थापनका कुराहरूमा सबै कुरा हामीले गरिसकेका छौँ। बिजुली थिएन, बिजुली पुर्याएका छौँ, बाटो थिएन, बाटो पुर्याएका छौँ, हरेक मान्छेको नागरिकको चाहिँ खाना फालेका छौँ, पेटी भत्काएका छौँ, बाटो बनाएका छौँ, पानीको व्यवस्था थिएन, पानीको व्यवस्था गरेका छौँ। हामीले सरसफाइ पूर्ण रूपमा सरसफाइ गरेका छौँ। हामीले बस व्यवसायीदेखि लिएर सबै चाहिँ समितिहरूसँग समन्वय गरेका छौँ, प्रशासनिकसँग समन्वय गरेका छौँ, त्यहाँका चाहिँ सबैसँग समन्वय गरेका छौँ। समन्वय नगरिकन त्यत्रो कार्यक्रम हुन्छ?
ठिक छ मेयर साहब, ठिक छ, 2 दशक, ठिक छ मेयर साहब, 2 दशकसम्म उद्घाटन हुन नसकेको तपाईँको कार्यकालमा तपाईँले उद्घाटन गरेर देखाउनु भयो, तपाईँलाई धन्यवाद छ।
10-10 हजार मान्छे त्यहाँ उपस्थित हुन्छ समन्वय नगरिकन?
सञ्चालन पनि तदारुकताको साथ होस्, त्यो राम्रो कुरा भयो।
हजुर,
यति मात्रै कुरामा हामीले मेयर साहबको ध्यान आकर्षण गराउन खोजिरहेछौँ कि तपाईँको विरोध गर्न पाउनुपर्छ, नगरपालिकाको विरोध गर्न पाउनुपर्छ, नगरपालिकाको विरोध गर्नेहरूले, तपाईँको विरोध गर्नेहरूले जेल परिन्छ कि भनेर डराउन नपरोस्।
मेरो चाहिँ मैले तपाईँलाई भनिहालेँ नि, बागलुङ नगरपालिकाको मेयरको विषयमा जति कुरा गर्न सकिन्छ, पत्रकारहरू साथीहरूदेखि लिएर हरेक नागरिकले मेरो विरोध पनि गर्न पाउनुहुन्छ, प्रशंसा पनि गर्न पाउनुहुन्छ, त्यसमा मेरो कुनै आपत्ति नै छैन।
हजुर,
तर स्वाभिमान यहाँनिर छ कि बागलुङीहरूको स्वाभिमान, राष्ट्रको स्वाभिमान, देशको स्वाभिमान, त्यो कुरालाई हामीले आँच आउन नदिनको लागि हरेक नागरिक त्यो किसिमले जिम्मेवारीका साथ प्रस्तुत हुनुपर्छ।
अब यो फेरि कुरा कसरी अगाडि बढाउँ, किन अगाडि बढाउँ र एक बहादुर केसीजीको कुराले राष्ट्रिय स्वाभिमानमै आँच आउने किसिमको के भयो मैले त बुझेको छैन। अब तपाईँ
होइन, बागलुङ्गेहरूको स्वाभिमानमा ठुलो आँच पुगेको छ।
अब एकनारायण केसी अहिले जेल पर्नुपर्छ भने, एकनारायण केसीलाई अहिले पक्राउ गर्नुपर्छ भने मेयर साहब एउटा कुरा, उहाँ बोलेकै आधारमा थुनिनुपर्ने अवस्था भएको हो कि होइन यो चाहिँ?
बागलुङ्गेहरूको चाहिँ किनभनेपछि समग्र बोलेको आधारमा थुनिने कुरा भन्नाले चाहिँ यदि चाहिँ साँच्चै नै चाहिँ उहाँ राम्रै बोल्नु भएको छ भने त त्यो चाहिँ यहाँ प्रशासनिक निकायदेखि लिएर सबै निकायले त्यसको मूल्याङ्कन पनि गर्नु होला नि त।
मेयर साहब, लोकतन्त्रमा बोलेकै कारणले थुनिनुपर्छ, तपाईँ हामीले ल्याएको लोकतन्त्र बोलेकै कारणले थुनिनको लागि हो?
हामी चाहिँ तपाईँलाई चाहिँ नियमवश उहाँलाई थुन्न पर्ने होइन कि हामीले कुनै चाहिँ उहाँलाई चाहिँ कुकृत्य कुकर्म गरेको हुनाले उहाँलाई चाहिँ फसाउनलाई हामीले कुनै चाहिँ उस बनाएर चाहिँ उ गर्न खोजे हो। सार्वजनिक रूपमा उहाँले दिनुभएको अभिव्यक्ति तपाईँले मूल्याङ्कन गर्नुहोस् न। उहाँ अभियन्ताले चाहिँ के गर्नु पर्यो, यत्रो वर्षसम्म चाहिँ 23 वर्षसम्म बस पार्क नचलेको कुरालाई हामीले चलाउने प्रयास गरेका छौँ, चलाएका छौँ।
चलाउँदै गर्दाखेरि त्यो कुरालाई चाहिँ उहाँले पहिलो कुरो पोजिटिभ लिनुपर्छ। पोजिटिभ लिन सक्नुहुन्न भने उहाँले चाहिँ अभिव्यक्ति दिँदा ल ठिक छ, हिजो बस पार्क चाहिँ सञ्चालन गरेर बागलुङ नगरपालिकाले सञ्चालन गरेको चाहिँ आज चाहिँ बस देखिएन भनेर उहाँले अभिव्यक्ति दिन सक्नुहुन्छ। तर चाहिँ बागलुङे जनताले जुन किसिमले स्वागत सत्कार गरेर त्यहाँ त्यत्रो चाहिँ पसिना रगतदेखि लिएर चाहिँ तपाईँको उहाँको चाहिँ त्यत्रो चाहिँ पचासौँ करोडको चाहिँ सम्पत्ति दिएर बागलुङे जनताले चाहिँ बस पार्क बनाएको कुरालाई उहाँले चाहिँ यत्रो अभिनन्दन गरेर यत्रो चाहिँ कार्यक्रम गरेको ठाउँमा उहाँले चाहिँ तोडफोड गर्ने, ल आजै गएर चाहिँ तोड्नुपर्छ, म भन लिएर आउँछु, तपाईँहरू आउनु भन्ने किसिमको अभिव्यक्ति दिएर बागलुङे जनताले गरेको चाहिँ जुन किसिमको मुख्यमन्त्रीज्यूबाट चाहिँ त्यो किसिमको चाहिँ कार्यक्रम भएको छ, त्यसले गर्दाखेरि त्यो सिङ्गो बागलुङे जनताहरूको शिर नुग्या।
अब कार्यक्रममा तेस्रो र अन्तिम विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो विषय हाम्रा मोटरसाइकल चलाउने भाइहरूसँग सम्बन्धित छ, खास गरी बुलेट चलाउने, बुलेट लगायतका मोटरसाइकलहरू चलाउने। सबैभन्दा पहिले यो विषयको सुरुवात कहाँबाट गरौँ भने केही समय अगाडि, केही हप्ता अगाडि जिल्ला प्रहरी कार्यालय कास्कीले एउटा धुमधामको पत्रकार सम्मेलनको आयोजना गर्यो। धुमधामको पत्रकार सम्मेलनमा धुमधामका बुलेट बाइक लगायतका बाइकहरू पत्रकारहरूलाई देखाउनको लागि, फोटो भिडियो खिचाउनको लागि प्रदर्शनीमा जस्तै जिल्ला प्रहरी कार्यालय परिसरमा राखिएका थिए। धुमधामसँग पत्रकार सम्मेलन भयो। पत्रकार सम्मेलनमा थुप्रै पत्रकारहरूको उपस्थितिमा ती बुलेट बाइकहरूका तस्बिरहरू खिचिए र प्रहरी प्रमुख लगायत प्रहरीको जिल्लाका नेतृत्व गर्ने व्यक्तिहरूका आवाजहरू मिडियामा गुन्जिए। ती मोटरसाइकलहरू, ती सयौंको सङ्ख्यामा नियन्त्रणमा लिएका मोटरसाइकलहरू कास्कीका विभिन्न ठाउँबाट कास्की प्रहरीले अभियान चलाएर नियन्त्रणमा लिएको थियो। ठुलो आवाज गरेका, मोडिफाई गरिएका लगायतका मोटरसाइकलहरूलाई हदैसम्मको कारवाही गरिएको भन्ने देखाउनको लागि प्रहरीले पत्रकार सम्मेलनको आयोजना गरेको थियो। प्रहरीले त्यो पत्रकार सम्मेलन गर्नकै लागि कुनै गल्ती नगरेका मोटरसाइकलहरूलाई समेत यति टार्गेट पुर्याउने, समाउने भनेर निर्देशन दिएर समाउन लगाएको हो भन्ने बुझाइ चाहिँ ती बाइक चलाउने र त्यस्तै बाइक चलाउने युवाहरूको छ। वरिपरि तपाईँले देख्न सक्नुहुन्छ थुप्रै युवा साथीहरू यहाँनिर हुनुहुन्छ। अब यहाँनिर समस्या के रहेछ भने क्यामेरा उता सार्ने बित्तिकै उता फर्किन थाल्नुभयो। अब यहाँ फेरि पुलिसले समाउँछ बेलुका गएर, तिमीहरू जम्मा भएर के गर्यो भनेर पुलिसले समाउँछ भनेर चाहिँ यहाँ अर्को डर रहेछ, उता उता हेर्न थाल्नुभयो। त्यही डर हो तपाईँहरूलाई?
आज चाहिँ हामी यहाँ किन बसेको भन्दाखेरि चाहिँ ट्राफिकहरूको अहिले हाम्रो एकदम दादागिरी चलिरहेछ है। अब बोल्दाखेरि पनि अहिले म सोचेर बोल्नुपर्छ, सबै ट्राफिकहरूलाई म भन्दिनँ होइन, किनकि कतिजना राम्रो पनि हुनुहुन्छ। कसैको के छ भन्दाखेरि तँ बढी बोल्छस् भन्ने होइन, मैले एकछिन मेरै केस पर्दाखेरि मेरो बोल्ने अधिकार छैन र सर भन्दा तँ बढी बोल्छस्, तँ तेरो बाइक दुइटा म भित्र थुनिदिन्छु, रातिको 8 बजे बाइक लिएर गइदिएँ मेरो होइन, त्यो पनि राखेको ठाउँबाट नचलाउँदाखेरि।
तपाईँको बाइकमा तपाईँले जुनसुकै सामान हाल्न पाउनुपर्छ भन्ने तपाईँहरूको कुरा हो।
हजुर, अब जुनसुकै भन्दा नि समाजलाई असर नपर्ने तरिकाले, अरूलाई असर नपर्ने तरिकाले चाहिँ आफ्नो कम्फर्टेबल वे अनुसार चाहिँ यातायातलाई दर्ता गरेर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ गर्न पाउने माग हो क्या हाम्रो चाहिँ।
अरू कुराहरू मोडिफाई गर्दाखेरि चाहिँ तपाईँले यातायात व्यवस्था कार्यालयसँग अनुमति लिनुपर्छ, स्वीकृति लिनुपर्छ, त्यसपछि मात्रै मोडिफाई गर्न सकिन्छ, नत्र मोडिफाई गर्न सकिँदैन, कानुनले यो भन्छ। सोरुमबाट जस्तो आइरहेछ बाइक खुरखुरी त्यही चलायो भयो त, अनि किन मोडिफिकेसन गर्नु पर्यो, किन यता र उता सामान यता र उता किन पार्नु पर्यो खास?
अब यस्तो हुन्छ सर, अब कति अब म अलिकति अग्लो छु, ल मलाई ओरिजिनल सिटमा भेट्ला अरे होइन, मभन्दा हाइट कम भएकोलाई सानो सिट हाल्नु पनि जरुरत हुन्छ नि त, उनीहरूको हाइट भेट्दैन। त्यो
कति पैसा तिर्नुहुन्छ समातेपछि? बेसिकल्ली
तपाईँको उनीहरूको मुडमा भर पर्छ, तपाईँको जति पनि गर्न सक्छ, कसैलाई 500 पनि छोडिदिन्छ, कसैलाई 1000 पनि छोडिदिन्छ होइन, कतिजनाले 20,000 10,000 पनि तिरेको छ।
प्रेस मिटमा समातेको एउटा बाइक तपाईँको पनि हो, त्यो 150 बाइक कति मध्येमा होइन? के गर्नुभएको थियो तपाईँले, के भएर समातेको तपाईँको चाहिँ?
यस्तो भएको सर, के भएको भन्दा चाहिँ त्यो समात्न आउनुभएको चाहिँ मेरो घरै आउनुभयो हो, चलाएको पनि थिइनँ, के भएर सर घरभित्र राखेको बाइक भन्दा चाहिँ हामीलाई अर्डर राख गएर बटनबाट तेरो बाइक चाहिँ लानुपर्छ भनेर चाहिँ भन्नुभयो। अनि मैले म दिन्न भनेर चाहिँ घर बाहिर हुनुहुन्थ्यो, म भित्र जान खोजेँ। अनि धेरै नबोल भाइ तँलाई थुनिदिउँला भनेर चाहिँ भन्नुभयो। अनि मम्मी चाहिँ डराएर अर्कै
घरमा आएर लिएर जानुभयो। अनि बाइक चाहिँ के गर्नुभएको थियो तपाईँले?
बाइक चाहिँ के गरेको छैन, त्यही छोपेको डरले चाहिँ मैले भित्रै राखेको थिएँ बाइक।
फाइन कति तिर्नुभयो त्यो बेला?
10,000
केही मोडिफिकेसन थियो?
थिएन, त्यस्तो केही पनि थिएन,
यत्तिकै समात्यो?
त्यही भित्र भएको बाइक।
सोसाइटीमा के भाष्य बनाएको छ भने यो बुलेट बाइक चढ्नेहरू चाहिँ हावा हुन्, आवारा हुन्, यिनीहरू यो टोलेहरू हुन्, चुन्द्रे मुन्द्रेहरू हुन्, यस्तो किसिमको भाष्य छ क्या, यस्तो किसिमको भाषा बनाएको छ क्या।
खास गरी 31 वर्ष माथिको मान्छेले तपाईँलाई धेरै हेरिरहेको थियो, आज चाहिँ सबै अन्डर एजको भाइहरू छ। यो चाहिँ तपाईँले हाम्रो आवाज सुनिदिनुहुन्छ भनेर यो भाइहरूले आश गरेको, त्यसको लागि धन्यवाद। पुलिससँग कस्तो कुरा हुन्छ भन्दा अब पुलिसले चाहिँ यो बाइकलाई टार्गेट गरिसकेपछि तपाईँले अहिले ऊ त्यहाँ लगेर पुलिस आएर यो बाइक समात्यो भने यो बाइक चलाउने सबै मान्छे यस्तै हुन्छ क्या।
चलाइरहेको हुन्छ। अनि उनीहरूको नजरमा एक लाग्छ नि यो गुन्डाबाजी गर्ने हो यो हो भन्ने। अब देशमा चाहिँ अब सुटबुट लाएर चाहिँ देश लुटिरहेको मान्छेहरूलाई उनीहरूले हेरिरहेको छैन होइन। अब हामी जस्तो दाढी जुङ्गा पालेको अब स्टाइलिस भाइहरू छ, यिनीहरूको बोल्ने टोन फरक होला, यिनीहरूको तरिका फरक होला, अनि त्यसलाई नै इस्यु बनाएर चाहिँ समात्नु चाहिँ जायज होइन।
हरियो बाइक भएको जति सबै समाइदिए भन्ने कि त्यो दादागिरी तरिकाको हो नि त। जुन हरियो बाइक पड्काएको त्यसलाई समाउन सक्नु पऱ्यो नि त, किनकि मेन भनेको त त्यो एउटा हरियो बाइकले पड्काएको तर सबै हरियो बाइकले दुःख पाइरहेको क्या। अब हरियो बाइकको मात्र कुरा होइन, यहाँ सबै कलरको बाइकको छ। एउटा बाइकले अब कतै दादागिरी देखायो अथवा गर्छ नि त, गल्ती गर्छ, पड्काउँछ, समाजलाई दुःख दिन्छ। अब एउटाले दुःख दियो भन्दैमा सबैले दुःख दिन चाहिँ भएन भन्ने हो मेन भन्ने कुरा चाहिँ। किनकि
तपाईँहरूले अहिले यो अहिले भेला भएर बाइक पड्काउन पाउनुपर्छ भन्न खोज्नु भएको त होइन?
होइन होइन होइन, यो कदापि होइन। यो हामीले पनि बोलिरहेछौँ बाइक नपड्काउनुहोस् होइन, किनकि हामीलाई पनि राति अब हाम्रो घर बाहिर आएर कसैले बाइक पड्कायो भने त हामीलाई पनि रिस उठ्छ नि त, पुलिसलाई फोन हानम हानम त हुन्छ नि, त्यतिखेर त हामीलाई नि पुलिस चाहिन्छ नि त। तर फेरि हामीले आनन्दले लिएर हिँडेको बेलामा पुलिसले हामीलाई समाउँदाखेरि त हामीलाई रिस उठ्छ। मेन चाहिँ हामीलाई दुःख दिनु भएन भन्ने हो हाम्रो मेन मोटिभ चाहिँ। अनि मलाई समाउनु भयो,
दुःख दिनु भएन भन्ने कुरामा त समस्या भएन, तर बाइक पड्काउन पाउनुपर्छ भन्ने कुरा चाहिँ जायज हुँदैन। त्यो छ भने पड्काउनेलाई कारवाही हुनुपर्छ भन्ने कुरामा क्लियर हुनुहुन्छ होइन?
यो हामी कदापि होइन। बरु अहिले 15,000को 10,000को चिट हानिराख्नु छ, पड्काउनेलाई बरु 25,000 50,000कै चिट हानिदिनु के बरु। त्यो कुरामा बरु होइन नियम कानुन बढाउन मिल्यो।
भनेपछि तपाईँहरूले भन्न खोज्नु भएको चाहिँ एउटाले दुईटाले पड्काउँछ, सजाय चाहिँ तपाईँहरूले भोग्नुपर्छ भन्ने कुरा हो। यो चाहिँ यो बाइकको बारेमा मलाई अलिकति भनिदिनुहोस् त। यो फर्स्ट सुरुबाट चाहिँ यो बाइक मैले बुझेसम्म यो सोरुमबाट जस्तो आयो त्यस्तै बाइक हो यो। यसलाई अलिकति डिस्क्राइब कसैले गरिदिनुहुन्छ? लेगार्ड बाइक चाहिँ अरू यो बाइक ठिक छ होइन?
ठिक छ,
अब यसलाई इन जेनरली पुलिसको मेसोमा पऱ्यो भने, झोकमा पऱ्यो भने यो बाइक समातिन्छ?
समातिन्छ, परेको नि छ। हामीले चिनेको सोरुमबाट जस्तो किनेको त्यस्तो भाइलाई त बाइक थियो होइन, बाइक त्यो बाइक एकदम स्टकै सबै ओरिजिनल। त्यो बाइकलाई भाइलाई लैदियो, त्यो बाइकवाला भाइलाई लगेर गयो, बाइक पनि लिएर गयो, मान्छे पनि लिएर गयो। अनि उसलाई के गर्यो भन्दाखेरि उनीहरूको पुलिसको नि एउटा बुलेट बाइक हुन्छ, उसँग साइडमा राखेर दाज्यो। अनि उसको र दुइटाको साउन्ड दाज्दाखेरि उनीहरूको बाइकको आवाज चर्कायो क्या। अनि उल्टै उसलाई त्यो भाइलाई के भन्दाखेरि ए भाइ तिम्रो बाइकको भन्दा त हाम्रो चर्काएको छ, अबबाट राम्रोसँग चलायो भनेर पठाइदियो। अब पुलिसहरूको
यसको यो ओरिजिनल साउन्ड चाहिँ कस्तो आउँछ त? यो साउन्डमा त केही छैन नि यसको होइन?
साउन्ड छैन।
जस्ता जस्तै सोरुमबाट जस्तो आयो त्यस्तै होइन? साउन्ड हेरौँ न यसको एकचोटि। यो चाहिँ बाइक जस्तो छ, सोरुमबाट निकाल्दाखेरिको साउन्ड हो यो होइन? यसमा चाहिँ साउन्डको लागि केही मोडिफाई गरेको छ यो बाइकमा? यसमा एकचोटि हेरौँ न यसलाई।
तपाईँको अब बटार्यो भने त जे कुराले पनि सब चर्को आउँछ नि त। बटार्यो भने हाम्रो अर्को माग के छ भन्दाखेरि पड्कनेलाई चाहिँ समात्नु पऱ्यो। जो व्यक्तिले पड्काउँछ त्यो व्यक्तिले त अब उनीहरूको चोक चोकमा सिसिटिभी हुन्छ नि त, सिसिटिभी हेरेर समात्नु पऱ्यो कि अब रक्सी बेच्न पाउँछ, सबैले खान्छ, मापासे गरेर हिँड्नेलाई त समात्छ नि त, कि रक्सी घर बसेर खानेले पनि समात्छ, मापासे जसले गरेर हिँड्छ त्यसलाई पो कारवाही गर्छ नि त। त्यस्तै हो क्या हाम्रो कुरा भनेको होइन। सिट सानो हाल्यो अरे, अब के अब हामीले सिट सानो हाल्यो भनेर सबैलाई समात्ने त, जसले अब सिट सानो साइलेन्सर हालेर पड्काएर हिँड्छ त्यसलाई समात्नु पऱ्यो नि त, व्यक्तिगत मान्छे समात्नु पऱ्यो नि त, दुनियाँलाई दुःख दिएर हुन्छ।
अनि अर्को कुरा चाहिँ अस्ति भर्खर 3 महिनामा 27 लाख उठाइएको थियो नि त पोखराबाट। 3 महिनामा 27 लाख उठाउँदा त्यो पैसा कहाँ युटिलाइज भयो त नि? तपाईँ पोखराबाट एउटा ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने बाटो कति बिग्रेछ, त्यो 27 लाख कहाँ युटिलाइज भयो, कसरी युटिलाइज भयो? धेरै युटिलाइज नभए पनि टोल टोलमा एउटा सिसिटिभी क्यामेरा त राख्न सक्छ नि त ट्राफिकले। यसले पड्कायो, यो बाइक नम्बरकोले पड्कायो, यसले पड्कायो, यसले यस्तो कपडा लाएर हिँड्थ्यो, रातै कलरको बाइक हो, यसले पड्कायो भने त्यो मान्छेलाई गएर नम्बर प्लेट देख्न सक्ने 27 लाखमा क्यामेरा त आउँछ नि त, नम्बर प्लेट पक्र्न सक्ने क्यामेरा त आउँछ।
जरिवाना तिराउने एउटा निकाय हो, बाटो बनाउने अर्को निकाय हो के?
होइन त्यस्तो होइन।
पुलिसले बाटो बनाउँदैन, पुलिसले जरिवाना गर्छ, कारवाही गर्छ। बाटो त सडकले बनाउँछ, महानगरले बनाउँछ।
हजुर, युटिलाइज त हुनु पऱ्यो नि त सर पैसाको, बाटो जसले बनाओ
त्यो सरकारी ढोकुटीमै गएको छ पैसा, पैसा त सरकारी ढोकुटीमै गएको छ। कि पुलिसलाई खल्तीमा पनि बुझाउनुहुन्छ, खल्तीमा जाने गरेर यो भन्न खोज्नु भएको हो?
त्यो त होइन। यस्तो हो, त्यो क्वालिटीमा जाने गरेर त बुझाइन्न अहिलेसम्म।
खल्तीमा जाने गरेर बुझाउनु भएको छ कि छैन?
मैले चाहिँ बुझाएको छैन, अरूको कुरा थाहा भएन।
तपाईँले बुझाउनु भएको छैन? दारू सारू लिएर जानुभएको छ पुलिस चौकीतिर?
पुलिस चौकी गएको मान्छे धेरै छन् तर म चाहिँ गएको छैन।
राति सुत्न दिनुहुन्न भन्ने छ क्या सबैभन्दा तपाईँहरूलाई माथि लाग्ने आरोप भनेको चाहिँ?
त्यो सुत्न नदिनलाई पक्र्नुहोस् न त सर, हाम्रो के गल्ती? हामी त बाइक चलाएर आनन्दले हिँडेको मान्छेलाई चौकी थुनिदिने, रेपिस्टलाई गएर समात्नु नि त। समात्ने त रेपिस्टलाई हो नि त। मान्छे मार्ने बाटोमा खुल्ला हिँडेछ, रेपिस्ट खुल्ला हिँडेछ, हामी खुल्ला हिँड्न नपाउने?
मान्छे होइन, मान्छे रेपिस्टलाई पनि समात्ने, मर्डर गर्नेलाई पनि समात्ने, तर बाटोमा राति सुत्न नदिनेलाई पनि समाउनुपर्छ क्या?
गल्ती गर्नेलाई समात्ने भन्नु खोजेको, त्यसलाई समात्नुहोस् नि त। अब हामी तरकारी लिन मन्डी गएको, अब छोरो भोलिपल्ट बाउलाई फोन आउँदा फेरि अब मेरो छोरो त चौकी पऱ्यो भने त कस्तो हुन्छ बाउलाई? अन्त राइट टु स्पिच भने चाहिँ डेमोक्रेसी गयो भने गोलघरको पुलिसले त्यो गेटमा बस्ने पुलिसले देखाइन्छ, ओए तँ भनेर बोल्ने हामीसँग जो पुलिस पनि ओए तँ अरे, हामीलाई घर पाउले तिमी भन्नुहुन्छ, त्यो पुलिसले तँ भनेर पाउँछ? त्यो कहाँको को हो? हो नि त नि। को कोले हेर्नुभएको छ मलाई त थुन्नु होला प्लिज। पुलिस हाम्रो साथी हो, हामीले मान्छौँ, हामीले पनि रेस्पेक्ट गर्ने ठाउँमा दिन्छौँ। कतिको बाबा मम्मी पुलिस हुनु होला, हामीले रेस्पेक्ट गर्छौँ।
अनि खासमा पुलिसको टार्गेट चाहिँ बाइकहरू मात्रै हुन्छ कि बाइकलाई मात्रै पेलान गरिरहेको हुन्छ। तपाईँ साइरी बिनाको कुनै एउटा टिप्पर देखाउनु, स्टिकर बिनाको कुनै गाडी एउटा देखाउनु त्यो छैन। हेडलाइट त थोरै गाडीहरूको बल्छ, साइड लाइट त बल्दै बल्दैन गाडीहरूको। माइक्रोको हेरौँ, पोखराको हिसाबमा हेऱ्यो भने त पोखरामा 90% एक्सिडेन्ट नै माइक्रोको कारण हुन्छ क्या। अब त्यो कुरा पुलिसले कहिले नै माइक्रो भित्रको फोटोहरू हेर्नु त त्यहाँ कस्तो कस्तो तरुनीहरूको फोटो राखिदिए हुन्छ होइन, त्यो पुलिसले कहिले हेर्दैन कि। त्यो गाडीको सिट हेर्नु त त्यहाँ पसिना डुङ डुङ गनाइरहेको हुन्छ कि, बरु तिनीहरूलाई त यस्तो सिटहरू हाल भनेर लाउनु पर्ने।
तपाईँहरू खुरुको घर बसेर अर्को बाइक चढ्यो हुँदैन, तपाईँहरू सडकमै निस्किनुपर्ने चाहिँ किन भएको होला भन्नुहोस् त?
त्यो बाइक चाहिँ नेपालमा जनतालाई ढाड सेक्न चाहिँ 300% 200% ट्याक्स लाएर चाहिँ त्यो बाइक चलाउन दिने, भित्राउन दिने, किन्न पनि दिने, चलाउन नदिने, यो के हो त नि? सरकारले त लुटेको हो नि त यसरी त। तँ किन्न पाउँछस् तर तैँले चलाउन पाउन्नस् भनेको हो कि। साउन्ड मापन गरौँ, यो बाइक इन्डियामा लिगल छैन कि। नेपाल सरकारले किन नेपाल लिगल गर्थ्यो भन्दा उसलाई पैसा चाहिएछ नि त। यी भन्दा थर्ड क्लास चाइनिज कम्पनीको बाइक बेचिरहेछ, किन भन्दा उसलाई कर उठाउनु छ नि त। उसले यो मेरो देशको उमेर, हाइट अनि त्यहाँको मान्छेको कद अनुसार यो बाइकले साथ दिन्न किन भन्दैन त नि? सरकारले त पहिला त्यो बाइक नेपाल छिराउँदै गर्दा यसको समस्या के छ, कुन लेभलको तेल चाहिन्छ, कुन लेभलको पार्ट्स छ, कुन लेभलको बच्चाहरूले चलाउने भनेर किन सर्वे गर्दैन? यो पुलिससँग मात्रैको सरकारको विषयको कुरा होइन कि, यो त केन्द्रीय सरकारदेखि सङ्घीय सरकारले नि यो कुरा बुझ्नु पर्यो कि।
अस्तिको प्रेस मिटमा चाहिँ के भन्नु थियो भन्दाखेरि हामी सामान देखाउन तयार छौँ, कतिको को कसको सामान कति कति हो, हामी सामान देखाउन तयार छौँ भन्नु थियो होइन। हामी सबैको माग के छ भन्दाखेरि हामीलाई त्यो सामान देखाइदिनुहोस् न त हो, किनकि सामान त सामान राख्नुपर्छ अरे कुनै ठाउँमा होइन, तर त्यो सामान सप्लाई भएछ भन्ने धेरैलाई थाहा छ, तर पनि बोल्न डराउनुहुन्छ होइन। तर त्यो सप्लाई नभएको छ भने त उहाँहरूले प्रुभ गर्नु पऱ्यो, त्यसो भएपछि प्रुभ गर्नलाई त देखाउनु पऱ्यो, त्यसो भए त्यो सामान राखेको चाहिँ देखाइदिनुहोस् न त हामीलाई भन्ने हो हाम्रो माग चाहिँ।
जसले गल्ती गरेको हो त्यसलाई समाऊ, बाटोमा देखिएका जति सबै बाइक नसमाऊ, गल्ती गर्ने एउटा सजाय पाउने अर्को नगरिदेऊ, पड्काउन नपाउने हो पड्काउँदैनौ, नपड्काउनेलाई नसमाइदेऊ, मोडिफाई गर्न नपाउने हो गराउँदैनौ, मोडिफाई नगरेकालाई नसमाइदेऊ भन्ने आवाज लिएर यी युवाहरू त एउटा शान्तिपूर्ण र्याली नै गर्छौँ भनेर लागेका रहेछन्। अनि त्यो र्याली गर्ने भन्दा प्रहरीले थाहा पाएपछि प्रहरीले बोलाएछ, मार हकारेर पठाएछ। त्यसपछि डराए भर्खरका युवाहरू, करियरै सक्दिन्छु प्रहरीले भनेपछि सातो पुत्लो गएको छ अहिले। समाजमा होहल्ला गर्ने, अशान्ति मचाउने, बाइक पड्काउने, के के पड्काउने सबलाई समाऊ, तर ठमाएर समाऊ। जसले गल्ती गरेको हो त्यसलाई समाऊ। कसैले अपराध गरेको छ त्यसको नाक मेरो जत्रो छ भने मलाई समाउन नआऊ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.